अब यो जो पार्टीले अब गर्नै सक्दैन, खास अब गर्नुपर्ने त यो समाज, यो सरकारको मुख ताक्नुभन्दा पनि हामी जनतालाई गर्नुपर्ने हो। अब हाम्रो आँट आएन, अब प्रायः भनौँ न आँट आएन, उहाँले असाध्यै राम्रो काम गर्नुभएको छ।
धेरै धेरै बोल्न हुँदैन होइन, कान पनि सुन्दिनँ।
ल
सुन्नु नपऱ्यो ल।
समस्त महानगरपालिका परिवारबाट।
बुवा हेरिदिनु ल।
यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व सूर्योदय टोल विकास संस्था भरतपुर 16 बरमपुर चितवनबाट 38,425 रुपियाँ दान प्रदान गर्नुभएको छ। आदरणीय पटिहानी चितवनबाट 15,555 प्रदान गर्नुभएको छ भने दीप सोमुखा टोल विकास संस्थाबाट भरतपुरबाट 28,000।
आमा कतिको खुसी हुनुहुन्छ?
घर हेर्न मेरो यो अहिले भनेको मैले यो आँटिसकेपछि म यो सफल नगरी छोड्दैन। मलाई चाहिँ नि कुनै हिसाबको केही कुरो छैन, मलाई नाउँको कुरो छ, मैले नाउँ राख्नु छ भने चाहिँ घरमा पनि हेर्ने गर्नुहोस् यसो भन्नु भनौँ। घरमा छैन, घरमा ट्याक्कै नै छैन नै।
यसै गरी देवी प्रसाद सुवेदीबाट 11,000 प्रदान गर्नुभएको छ भरतपुर 4बाट सम्मानको लागि पाल्नुहोला।
बुवा
नमुना टोल विकास संस्थाबाट भरतपुर 5 नारायणपुर चितवनबाट 37,690 प्रदान गर्नुभएको छ सम्मानको लागि
अब रङ्गशाला बन्ने भएकोले कति खुसी हुनुहुन्छ?
हामी त खुसी।
पाल्नुहोला। कमल पोखरी गरिबी निवारण साना किसान कृषि सहकारी संस्थाबाट भरतपुर 22 पटिहानी चितवनबाट 15,555 प्रदान गर्नुभएको छ भने दीप सोमुखा टोल विकास संस्थाबाट भरतपुरबाट 28,275 रुपियाँ प्रदान गर्नुभएको छ सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला।
आमा कतिको खुसी हुनुहुन्छ?
यसै गरी 20 हजारी सिमसार टोल विकास संस्थाबाट
लाग्थ्यो है?
लाग्थ्यो, आज
15,000 प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला।
के भन्नुहुन्छ तपाईँ?
प्याराडाइज इङ्ग्लिस स्कुलबाट 32,105 प्रदान गर्नुभएको छ
वरिपरि छरछिमेकहरूले अरूले के भन्नुहुन्छ?
छरछिमेकीले अब हाम्रा सीता राम जस्ता छोराबुहारीलाई सहयोग गरे, धेरै धेरै मुरी मुरी धन्यवाद छ।
सम्मानको लागि पाल्नुहोला। शिवगणेश टोल विकास संस्थाबाट 10,105 प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला।
सबैले यसै गर्दै लैजाउन्, राम्रो गरून्।
यसै गरी डाक्टर प्रेम प्रसाद आचार्य भरतपुर 13 चितवनबाट 10,800 रुपियाँ प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला।
कसैले पनि नराम्रो काम गरेको छैन, राम्रै काम गरेको छ होइन। दुनियाँको लागि आखिरी हामी सबैले सहयोग गरौँ, राम्रो गरून्, यही धन्यवाद दिन चाहन्छु।
यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा सहयोग गर्छौँ भनेर सोध्ने मधु कुमारीज्यूबाट नीलकण्ठ नवलपुरबाट
सबै यति धेरै माया गरिदिनु भएको छ होइन, के भन्नुहुन्छ? के
पहिलेदेखि पछिसम्म नै माया गरून्, माया पाइरहन्।
10,005 प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला। शान्ति टोल विकास संस्थाबाट यस महाअभियानमा 25,505 रुपियाँ प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला।
नराम्रो काम गरेको छैन, आखिरी राम्रै काम गरेको छ भनेर बुझिदिउन्, सबैले हेरिदिउन्।
यसै गरी केशरी शाही हुनुहुन्छ आदरणीय व्यक्तित्व गैँडाकोट 2 नवलपुरबाट यस महाअभियानमा
भगवान्ले पनि मान्छेले पनि सबैले राम्रै गरिदिउन् जस्तो लाग्छ।
बुवालाई कस्तो लागिरहेको छ?
16,415 रुपियाँ प्रदान।
एउटा यो ठुलो विकास हो नेपालको, यो उसले गर्दाखेरि सबैले सहयोग गरिदिनुहोस्, मेरो आग्रह यही हो।
हजुरआमा चाहिँ के भन्नुहुन्छ? हजुरआमा पनि अब तपाईँले खालि नातिले तपाईँकै नाम हुनुहुन्छ, बुढाबुढीहरू वृद्ध भत्ता पुगेर रङ्गशालामा सहयोग गर्न आउँदा मेरो पनि हजुरआमा हुन्छ, यस्तो हुन्छ भने उहाँले सधैँ कुरा गर्नुहुन्छ।
धेरै धेरै बोल्न हुँदैन होइन, कान पनि सुन्दिनँ।
ल
सुन्नु नपऱ्यो ल।
छोरीको नाम पहिला भने चाहिँ मैले सुन्तली धर्मुस भने एकपटक सुन्तलीको नाम पहिला लिन चाहेँ। हाम्रो धर्मग्रन्थले महिलाको पनि सम्मान गर्ने गरेको छ, त्यसैले सुन्तली धर्मुस फाउन्डेसन भने एकपटक मैले माफ गर्नुहोला। यसरी बुबा हरिप्रसाद घिमिरे, यसै गरी माता सीतादेवी घिमिरे सुन्तलीको पनि बुवा आमाको आगमन भएको छ। उहाँहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ।
ल एकपटक सबै भक्तजनलाई नचाउँ।
यसै गरी हामी दाता सम्मानलाई निरन्तर जोड्न चाहन्छौँ। यसरी नीलकण्ठ एकता आमा समूहबाट 11,111 प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला। हाम्रो टोल विकास समितिबाट 75,175 रुपियाँ प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला। श्री हाम्रो टोल आमा समूहबाट 10,005 रुपियाँ प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला। यसै गरी नौरङ्ग टोल विकास संस्था तथा परिवर्तन महिला समूह भरतपुर 16बाट 11,111, यसै गरी भरतपुर 9बाट आदर्श टोल महिला आमा समूहबाट 11,005, यसै गरी मणिभद्र कणेल भरतपुर 15बाट 10,100 प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला। विकास टोल विकास संस्थाबाट 10,300 प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नुहोला। यसै गरी इन्द्रकुमारी रेग्मी भरतपुर 16 चितवनबाट 25,505 रुपियाँ प्रदान गर्नुभएको छ सम्मानको पाल्नुहोला, सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी यसै गरी सर्वेश्वर टोल विकास संस्थाबाट आयुष्मान अभियानमा 26,100 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। सगरमाथा टोल विकास संस्थाबाट 16,115 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। शिवालय टोल विकास संस्थाबाट 35,130 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। रामेश्वर बचत तथा ऋण सहकारी संस्थाबाट भरतपुर 4 रामघाट चितवनबाट 25,555 प्रदान गर्नुभएको छ। भने म एउटा सूचना भन्न गइरहेको छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, अत्यन्तै आदरणीय मैले विशेष गरी भरतपुर महानगरपालिकाकी मेयर हिरो दाहाल उहाँले आज स्वास्थ्यको कारणले गर्दा केही कुरा राख्ने भन्नुभएको थियो, तर स्वास्थ्यको कारणले उहाँले आज केही कुरा राख्नु भएन। मलाई एउटा सन्देश प्रवाह गर्नुभयो। नेपालवासी मात्र विदेशमा रहनुहुने सबैलाई हामीले तपाईँहरूकै यो जनचाहनालाई मध्यनजर गर्दै एक दिन हामी थपेका छौँ। त्यसैले भोलि पनि तपाईँहरूको उत्साहजनक सहभागिता होस् र बाँकी रहनुभएकाहरू पनि सकिन्छ भने 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 100, 1000 जति सकिन्छ कोही पनि नछुटिकन यो। यसै गरी प्रगति टोल विकास संस्थाबाट भरतपुर 33,333 प्रदान गर्नुभएको छ आदरणीय व्यक्तित्व, सम्मानको लागि पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ 37,405 प्रदान गर्नुभएको छ संयुक्त टोल विकास संस्था भरतपुर 19 शारदानगर चितवन महायज्ञमा।
यो तमाम सारा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू देश विदेशमा रहेका सबैलाई एकदम धेरै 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 सराहनीय, धेरै राम्रो काम गर्नुभएको छ, सहयोग दिनुभएको छ।
सुन्दर। विशेष गरी हामीलाई हाम्रो टिमलाई ओंकार भजन समूहको टिम, यसै गरी आयोजक सङ्घको व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रबाट अहोरात्र खट्नुहुने र हामीलाई पनि विभिन्न ओरबाट मञ्चको व्यवस्थापन, यसै गरी समस्त व्यवस्थापनमा खटिनुहुने आदरणीय दाजु, विशेष गरी वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल गुरुकै दाजु पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व।
आदरणीय हाम्रो यहाँ गुरु हुनुहुन्छ, गुरुले पनि धेरै एउटा इँटा लाउने काम गर्नुभएको छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब यस्तै अब हजुरहरूले पनि अत्यन्त राम्रो काम गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ।
हामी सबैको दाजु व्यवस्थापनमा विशेष खट्नु भएको छ, मञ्चदेखि लिएर आयोजक सबैसँग व्यवस्थापनमा खट्नुहुने सुन्दर पोखरेल दाजु हुनुहुन्छ यहाँ।
अब यसलाई कल्पना गर्ने साध्यै छैन, त्यति राम्रो छ।
उहाँलाई पनि एकपटक जोरदार तालीले सम्मान गरौँ।
धेरै छोरो बुहारी होइनन्, हाम्रो छोरी जत्तिको हो।
आदरणीय दाजुप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्ति श्री नमुना टोल विकास संस्थाबाट आदरणीय व्यक्तित्व 26,211 प्रदान गर्नुभएको छ भरतपुर 16 ब्रह्मपुर।
ऊ चाहिँ हामीले चाहिँ के एउटा कर्तव्यले चाहिँ बुहारी भन्नुपर्छ, तर हाम्रो छोरी समान हो। हामी धेरै धेरै एकदमै खुसी छौँ।
ताली। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून् भन्ने कामना गर्दै एकपटक नाच्नका लागि महिलाहरू।
अब यो जो पार्टीले अब गर्नै सक्दैन, खास अब गर्नुपर्ने त यो समाज यो सरकारको मुख ताक्नुभन्दा पनि हामी जनतालाई गर्नुपर्ने हो। अब हाम्रो आँट आएन, अब प्रायः भनौँ न आँट आएन, उहाँहरूले असाध्यै राम्रो काम गर्नुभएको छ र साथ दिने यहाँ नेपालदेखि बाहिर अन्तर्राष्ट्रिय रहनुभएको चाहिँ नि हाम्रो चाहिँ नि नेपालीहरू एउटा यो ठुलो विकास हो नेपालको, त्यो उसले गर्दाखेरि सबैले सहयोग गरिदिनुहोस्, मेरो आग्रह यही हो।
हजुरआमा चाहिँ के भन्नुहुन्छ? हजुरआमा पनि अब तपाईँले खालि नातिले तपाईँकै नाम हुनुहुन्छ, बुढाबुढीहरू वृद्ध भत्ता पुगेर रङ्गशालालाई सहयोग गर्न आउँदा मेरो पनि हजुरआमा हुन्छ, यस्तो हुन्छ भन्ने उहाँले सधैँ कुरा गर्नुहुन्छ।
म धेरै धेरै बोल्न हुँदैन होइन, कान पनि सुन्दिनँ। मेरो लागि नातिहरू।
ल
फोनमा कुरो हुन्छ, बल्ल सम्पर्क हुन्छ, गाह्रो छ हामीसित भेट्ने। भेट्दा त अब ए घरमा पनि यसो हेर्नुपर्ने भन्यो, घरमा हेर्न मेरो यो अहिले भनेको मैले यो आँटिसकेपछि म यो सफल नगरी छोड्दिनँ। मलाई चाहिँ नि कुनै हिसाबको केही कुरो छैन, मलाई नाउँको कुरो छ, मैले नाउँ राख्नु छ भने चाहिँ घरमा पनि हेर्ने गर्नुहोस् यसो भन्दा भन, घरमा छैन, घरमा ट्याक्कै नै छैन नि।
मेरो मनमा राधे कृष्ण, मेरो तनमा राधे कृष्ण।
मेरो घरमा त ठुलो छोरी छ, ठुलो ज्वाइँ नभएदेखि ठ्याक्कै उयो ढोकै लाग्छ भन्दा हुन्छ कि बुवाहरू गएर बस्नु पर्यो उहाँ, भित्र ढोकै लाग्छ।
जानु भान्जा लिएर आउनु।
माननीय सचिव सङ्घका अध्यक्षज्यू राजु श्रेष्ठलाई सम्मान गर्न चाहन्छु, बोल्न पनि दिन चाहन्छु, केही आफ्नो भावना मुखरित गर्नु आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि हामी एउटा खेल देखाउँदैछौँ यहाँ 5 मिनट। त्यसैले वेदले भनेको कुरा के हो त भन्दाखेरि आफैभित्रको खोजी हो। आफूभित्रको खोजी नगरिकन संसार बदल्न सकिँदैन। आफैभित्र अनुसन्धान गर्नु। उसो ब्रह्मा विष्णु शिव के हो त भन्दा यो आयाम मात्रै हो। ट्रिनिटी भन्छ नि अङ्ग्रेजीमा, त्रिशक्ति, अङ्ग्रेजीमा ट्रिनिटी भने जस्तो, अनि विज्ञानले इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भने जस्तो। यसै गरिकन अब एउटा रमाइलो प्रसङ्ग छ। एउटा कुनै समयमा दृष्टान्त भागवतको मतअनुसार एउटा हिरण्याक्ष भन्ने दानव थियो। हिरण्याक्ष भनेको हिरण्य भनेको सुन, सम्पत्ति, धन, अक्ष भनेको आँखा, पैसामा मात्र आँखा गाड्ने, संसारमा पैसा बाहेक केही पनि छैन भन्ने विचार भयो, त्यसलाई हिरण्याक्ष भनिन्छ। त्यो हिरण्याक्ष भन्ने दानवको छोरो शकुनी, शकुनीको छोराको नाम वृकासुर भन्ने थियो। त्यो वृकासुर चाहिँ भगवान शिवजी बाहेक अरू देवता नमान्ने, शङ्कर भोलानाथ प्रभुको ध्यान गर्दै गर्दै वृकासुर एकछिन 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 एकैछिन हजुर म बोलाउँछु, म सबैलाई बोलाउँछु, त्यहाँ राखौँ एकछिन सबैलाई, एउटा खेल हुँदैछ, म बोलाउँछु बस्नु कलेज परिवारलाई, उहाँहरू त्यहीँ बस्दा हुन्छ, म विशेष सम्मान गर्छु। अहिले एउटा खेल हुँदैछ। हिरण्याक्षको नाति शकुनीको छोरो वृकासुर, जो शिवजी बाहेक अरू देवता नमान्ने, वृकासुर आफ्नो गति लिएर शङ्कर भोलानाथको ध्यान गर्दै गर्दै अगाडि बढ्यो।
सुन, म वृकासुर, म वृकासुर हुँ। यो विश्वमा एक छत्र राज्य गर्ने मेरो ठुलो आकांक्षा र मेरो यो आकांक्षा परिपूर्तिको लागि म मेरो आराध्य देव भगवान शिवको तपस्यामा लीन हुन गइराखेको छु। यदि मेरो तपस्यालाई भङ्ग गर्ने दुस्साहस कसैले गर्यो भने त्यसलाई तुरुन्तै भस्म खरानी बनाइदिनेछु। भगवान शिवको तपस्या पश्चात प्राप्त वरदानले म यो विश्वमा एक छत्र राज्य गर्नेछु। यो विश्वमा एक छत्र राज्य।
र शङ्करको ध्यान गर्नको लागि वृकासुर बस्यो। अनि